गैंडाकोटमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। आइतबार साँझ 5:30 बजे गैंडाकोटबाट नारायणगढतर्फ जाँदै गरेको अविनाश ह्याचरीको कुखुराको चल्ला बोकेको ना 1 क 5199 नम्बरको ट्रकले सोही दिशातर्फ जाँदै गरेको ना 43 प 87 नम्बरको मोटरसाइकललाई ओभरटेक गर्ने क्रममा ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको हो। दुर्घटनामा परी मृत्यु हुने गैंडाकोट 4 का 23 वर्षीय मोटरसाइकल चालक मुनाल दाहाल रहेका छन्। गैंडाकोट नगरपालिका–२ नारायणी पुल पूर्व पश्चिम राजमार्गमा दुर्घटना हुँदा गम्भीर घाइते भएका दाहालको उपचारको क्रममा चितवन मेडिकल कलेजमा चिकित्सकले मृत घोषणा गरेको गैंडाकोट प्रहरीले जानकारी दिएको छ। त्यस्तै मोटरसाइकलमा पछाडि सवार गैंडाकोट 4कै 27 वर्षीय पत्ती घिमिरे सामान्य घाइते भई उपचाररत छन्। ठक्कर दिने ट्रक र ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।